नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, संविधान जारी भइसकेपछि स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भयो। तेस्रो चरणको प्रदेश नम्बर 2 मा निर्वाचन हुँदैछ। यसका लागि दलहरू प्रदेश नम्बर 2 मा केन्द्रित छन्। तर संविधान सभाको दोस्रो निर्वाचनमा पहिलो बनेको नेपाली काँग्रेस स्थानीय तहको निर्वाचनमा दुई चरणमा हुँदाखेरिको निर्वाचनमा ऊ दोस्रो स्थानमा आएको छ। अब उसलाई तेस्रो चरणको निर्वाचनमा कसरी प्रस्तुत हुनुपर्नेछ र ऊ कसरी प्रस्तुत भइरहेको छ र यसबीचमा नेतृत्व तहमा नै समस्या आउँदा यो स्थिति आयो काँग्रेसभित्र भनेर विभिन्न खालका चर्चा परिचर्चा पनि हुने गर्छन्। वास्तवमा अहिलेको नेपाली काँग्रेसको स्थिति के हो र अहिले नेपाली काँग्रेसको चुनौती के छ, ऊ नेतृत्वप्रति कतिको उत्तरदायी छ र सबैभन्दा पुरानो दलको अहिलेको अवस्था, अहिलेको कन्डिसन कस्तो हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सरकार, नेपाली काँग्रेस, स्थानीय तहको निर्वाचन र संविधान संशोधनको विषयलाई लिएर आज हामी चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ पुराना नेता तारानाथ रानाभाट। स्वागत छ।
धन्यवाद श्यामलाई, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
मैले तपाईँलाई के भनौँ, पूर्व सभामुख भनौँ, नेपाली काँग्रेसका पूर्व महामन्त्री भनौँ कि अहिलेको अवस्थामा नेपाली काँग्रेसको कार्यकर्ता भनेर भनौँ, के भनौँ?
अहिले यो नेपालको परिप्रेक्ष्य हेर्दा सबैभन्दा सुहाउँदो त नेपाली काँग्रेसको कार्यकर्ता नै हो। किनभनेदेखि मैले इतिहास कोट्याउनु पर्यो, महामन्त्री, नेपाली काँग्रेसको महामन्त्रीको गरिमा, नेपाली काँग्रेसको महामन्त्रीको दायित्व र कर्तव्य, क्रियाशीलता र प्रभाव भोगेको र त्यस्ता त्यस्ता नेतालाई हनुमान जस्तै भएर कामा हालेर म हिँडेको रामचन्द्रलाई हाले जस्तो ती कोट्याउँदा अहिले मलाई त्यति गर्व त हुन्छ, गर्वको महसुस हुन्छ, तर त्यो अरूहरूका निमित्त त्यति पाच्य हुँदैन कि नेपाली काँग्रेसभित्र। त्यसैले अहिले कार्यकर्ता भन्दा राम्रो होला, किनभने म सर्वसाधारण जनता भएर, कार्यकर्ता भनेको सर्वसाधारण जनताका अहिलेका पीडाहरू, त्यो पीडा भनेको उनीहरूको दैनिक जीवनयापनका प्रश्नहरूमा मात्रै होइन, उनीहरूको दैनिक जीवनलाई प्रभाव पार्ने मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अनि त्यसपछि आपूर्ति र प्रभाव, उपलब्धता, बजार र सहुलियत, अधिकार र उनीहरूले उपभोग गर्न पाउने अधिकार र सम्मान राज्यबाट पाउनुपर्ने क्या, सुरक्षा र शान्ति, यी प्रश्नहरू मैले त्यहाँ पो देख्छु त, त्यहाँबाट अनुभव हुँदो रहेछ क्या।
मैले यस ओके कार्यकर्ताबाट हुने रहेछ।
कार्यकर्ता भएको नाताले अनुभव हुन्छ।
मैले यस मानेमा प्रश्न गरेको थिएँ कि महामन्त्री भइसकेको मान्छे सबै कुरा भइसकेर पनि तपाईँ अहिले कार्यकर्ताको नजरबाटै म आज प्रश्न सोध्नेछु।
हजुर हजुर,
तपाईँले देखेको नेपाली काँग्रेस, त्यो बेलाको नेपाली काँग्रेस र अहिले यहाँसम्म आउँदाखेरिको नेपाली काँग्रेसमा भिन्नता, परिवर्तन के पाउनु भएको छ?
प्रश्न त गाह्रो हो। मैले लामो काल नेपाली काँग्रेसको महामन्त्री भएर, प्रवक्ता भएर, नेपाली काँग्रेसको केन्द्रीय सदस्य भएर जस्तो जस्तो कार्यभार मैले ग्रहण गरेँ र जसरी मैले पार्टीलाई प्रस्तुत गरेँ, कति गर्व हुन्थ्यो भन्नुहुन्छ भने महानिर्वाचनको हो कि लोकल उसको होस्, उम्मेदवार चयन गरेर त्यो जब पढिन्थ्यो त्यति बेला छ्यास छ्यासी टिभी त थिएन, रेडियो होइन, अखबारहरू पनि त्यति थिएनन्। तर एउटा रेडियोले, नेपाल रेडियोले मात्रै पनि, नेपाल टेलिभिजनले मात्रै पनि जब मैले प्रतिनिधि सभाका निमित्त उठ्ने उम्मेदवारहरूको नाम पार्टीले निर्णय गरेको नामहरू जब सुनाउँथे, मेचीकाले महाकालीका सम्पूर्ण ती उम्मेदवारहरूको नाम कण्ठ गरेको हुन्थ्यो र अनुहार चिनेको हुन्थ्यो,
प्रत्यक्ष रूपमा
प्रत्यक्ष तिनको कन्ट्रिब्युसन थाहा पाएको हुन्थ्यो, इतिहास थाहा पाएको हुन्थ्यो, चाहे त्यो प्रवासमा होस्, चाहे जेलमा होस्, चाहे पछिको अवस्थामा होस्, पछिल्लो अवस्थामा। लोकल इलेक्सनमा पनि त्यस्तै, जिल्ला सभापति उदाहरणका लागि जिल्ला सभापतिको जब लिस्ट मैले पढ्थेँ अनि त्यो 75 जिल्लाका साथीहरूले त्यो सभापतिको अनुहार झलझली देखेको हुन्थ्यो र उसका क्रियाकलाप, योगदान, दुःख कष्ट र त्यसका पर्फर्मेन्सेसहरू थाहा हुन्थ्यो। अहिले म मेरै वडाको उम्मेदवार, मेरै क्षेत्र र जिल्लाको उम्मेदवारको बारेमा गाह्रो हुन्छ मलाई।
समस्या छ।
समस्या त्यति ठुलो विकराल भएर गइसक्यो।
कार्यकर्ता
होइन, मैले के निवेदन गर्न खोजेको भने नि, कार्यकर्ताको यति धेरै अवमूल्यन भयो, उम्मेदवार चयन गर्दा कार्यकर्तालाई सोधिँदै सोधिँदैन, तिम्रो वडामा कसलाई मत दियो भने जिताउन सकिएला। भ्रातृ सङ्गठनहरू छन्, बुद्धिजीवी छ, अनि सबै छन् नि त्यहाँ नेपाली काङ्ग्रेसभित्रै शुभेच्छुकहरू छन्। नेपाली काङ्ग्रेसको सङ्गठन बलियो भइदिए प्रजातन्त्र बलियो होला, सुशासन पाइएला, होइन, देश अगाडि बढ्ला भन्ने सोच राखेका पार्टीसँग आबद्ध नभएको एउटा ठुलो सङ्ख्या पनि छ नि देशभित्र।
भनेपछि त्यो बेलाको र अहिलेमा चाहिँ साख छ या साख जाँदैछ?
छैन, साख गिर्दैछ, साख गिर्दैछ, बिर्सँदैनन् है। नेपाली काङ्ग्रेस भन्ने बित्तिकै त्यो झन्डा, चार तारे झन्डा देख्ने बित्तिकै अनि चुनावको बेलामा लिएर जाने रुख चिन्ह दिने बित्तिकै मान्छेहरू त्यहाँ त्यो बिपी कोइरालाको अनुहार देख्दो रहेछ, स्वाभाविक हो। त्यहाँ सुवर्ण शमशेर देख्छ, गणेश मान्जी देख्छ, किसुनजी देख्छ। अनि हामी चुनावमा आकाङ्क्षी भएर भोट माग्न जाने वा भोट पाए जित्ने उम्मेदवारहरू, त्यो त उनीहरूका निम्ति गौण हुन्छ, तिनीहरूको कन्ट्रिब्युसन देख्छ क्या। राणा शासन उनीहरूले कुन किसिमले हटाए, कुन किसिमले यो देशलाई एउटा खुला विश्वको सदस्य बनाए, साथ मेटिएको छैन,
ओके, त्यो इतिहासको साख तपाईँले भन्दै हुनुहुन्छ कि मेटिएको छैन तर गिर्दैछ।
गिर्दैछ, मेटाउने कोसिस भइरहेको छ विभिन्न कोणबाट।
के हुन् त्यस्ता कोण, के देख्नुहुन्छ तपाईँको एउटा मैले सामान्य कार्यकर्ताको नजरले, किनकि महामन्त्रीसम्म पुगेको व्यक्तिलाई म अहिले कार्यकर्ताको रूपमा हेरेर मैले तपाईँलाई प्रश्न गर्दैछु, के कारणले नेपाली काँग्रेसको साख गिर्दैछ, त्यो बेलाको साख गिर्दैछ,
हजुर हजुर, एकदम एकदम एकदम। के कारणले
फ्याक्टर के के छ?
हो नेपाली काँग्रेसका ती नेताहरू जसलाई प्रत्यक्ष नेपाली जनताले देख्यो बेहोर्यो, त्यो पुस्ता पनि जिउँदो छ। अस्ति त हो नि बिपी बित्नुभएको कति भयो र। अनि त्यसपछिका नेताहरूलाई प्रत्यक्ष देखेको, भोगेको, सँगसँगै हिँडेको एउटा पुस्ता छँदैछ। अनि नेपाली काङ्ग्रेसले जनताका लागि, नेपालको स्वतन्त्रताका लागि, सार्वभौमताका लागि, नेपाली जनताको तपाईँको हक हितका लागि, मुलुकमा प्रजातान्त्रिक व्यवस्था स्थापनाका निम्ति गरेका सङ्घर्ष राणा शासनदेखिका 7 सालदेखिका अहिलेसम्मको चाहिँ त्यो इतिहास थाहा छ। संसारले हामीलाई मानेको, मान्यता दिएको, यस कारणले कि बिपीहरू त्यहाँ थिए, विश्वविख्यात नेता होइन। र अहिलेसम्मका भने अहिले भनेर तपाईँलाई म एउटा समयको एउटा ऊ लगाउँछु सीमा, माने पहिलो पुस्ताका नेताहरूसम्मको कुरा। हामी पहिलो पुस्ताका नेताहरूको चाहिने सहयोगी कार्यकर्ता, त्यो गर्व छ क्या हामीलाई। उहाँहरू जस्तो नेताको पछि हिँडेर, उहाँहरू जस्तो नेताहरूले सिकाएर, शिक्षा दिएर, दीक्षा दिएर हुर्काएको कार्यकर्ता हौँ हामी। त्यसैले हामीमा उहाँहरूको कति न कति सक्षम कार्यकर्तासित त धेरै प्रतिशत होला,
समयसँगै सोच पनि परिवर्तन हुनु पर्यो नि, त्यसले मात्रै होइन होला नि त, हुँदो रहेछ।
हुँदो रहन्छ, होइन होइन, समय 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 झन् प्रबल भएर आउनुपर्ने। प्रजातन्त्र के हो? फेरि यो मुलुक सानो मुलुक, थोरै जनसङ्ख्या र त्यो जनसङ्ख्या गरिबी र पछौटेपनबाट ग्रसित, तिनैतिर भूपरिवेष्टित भन्नु न, एउटा मुलुकले घेरे परनिर्भर अर्थतन्त्र भएको, गाउँघर विकट पहाड कुना कन्दरामा बस्ने समस्या हो होइन।
समस्या थाहा छ, तर जुन काँग्रेसको जुन साख थियो त्यो गिरो, फ्याक्टर कहाँनिर छ?
त्यो जनताका निम्ति काँग्रेसले जुन प्रतिबद्धता गर्यो नि, त्यसको जीवनस्तर उठाउनलाई, त्यसको चेतना उठाउनलाई, त्यसको सम्मान लाई जोगाउनका लागि राष्ट्रिय एकता र मेलमिलापमा आबद्ध गराएर आर्थिक सामाजिक रूपान्तरण गरेर म तिम्रो जीवनस्तर उठाउँछु है भनेर जुन प्रतिज्ञा नेपाली काङ्ग्रेसले गर्यो, त्यो प्रतिज्ञा पुरा यदि गर्ने हो तिम्रा निम्ति हो भने तिमीले मलाई सहयोग देऊ, म राणा शासन हटाउँछु, तिमीले सहयोग देऊ, म पञ्चायत हटाउँछु भन्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो जीवन सुख दुःखको परवाह नगरी सहयोग जनताले दिएको हो नि नेपाली काङ्ग्रेसलाई। त्यसैले त हामीले यावत आन्दोलनको चाहिने नेतृत्व गरेर सफल भएका पनि यहाँसम्म आउन
पुरानो दल धेरै ठाउँमा नेतृत्व दिएको छ जनताले, तर अब म यहाँनिर आउँछु।
दिएको हो।
संविधान सभाको दोस्रो निर्वाचनमा पहिलो बनाए जनताले, हैन?
हजुर बनाए,
अहिले संविधान जारी भयो।
हजुर
संविधान जारी भइसकेपछि स्थानीय तहको निर्वाचन भयो। दुई चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्था छ।
सम्पन्न भइसक्यो
तेस्रो चरण अब असोज 2 मा हुँदैछ।
पछि, हजुर हजुर
तर यी दुईटा निर्वाचनलाई, दुई चरणको निर्वाचनलाई मूल्याङ्कन गर्दा
हजुर
दोस्रोमा झर्नुपर्ने बाध्यता, कङ्ग्रेसभित्रको फ्याक्टर तपाईँले के देख्नु भएको छ? तपाईँ त नजिकबाट निहालिराख्नु भएको छ।
हो। त्यही दोस्रो चरणमा एकदम मैले बुझेँ, दोस्रो पोजिसन हामीले प्राप्त गऱ्यौँ, अर्थात् दोस्रो मान्यता सर्वसाधारण नेपाली जनताको र नेपाली मतदाताको नजरमा हामी दोस्रो मान्यतामा पुग्यौँ।
तपाईँ कङ्ग्रेस
त्यसको मतलब हामी खस्कँदैछौँ। किन जनताले पत्यार गरेन त? के साँच्चै हाम्रा प्रतिस्पर्धीहरू, हाम्रा प्रतिपक्षी पार्टीहरू साँच्चै बलियो भएर उनका नीति कार्यक्रमहरू साँच्चै नेपाली जनताले चाहिने ग्राह्य सम्झेर स्वीकार गरेर वा तिनले प्रस्तुत गरेका उम्मेदवारहरू सर्वगुण सम्पन्न ठहरिएर वा त्यस्ता हाम्रा प्रतिस्पर्धी पार्टीहरूको नेसनल इन्टरनेसनल इमेज, छिमेकीहरूको सम्बन्ध र अरू हाम्रा डोनर, हाम्रा सहयोगी मित्र राष्ट्रहरूसँगको सम्बन्ध सर्वोपरि भएर हो र होइन?
के हो
नेपाली काङ्ग्रेसले होमवर्क नगर्दा
होमवर्क भनेको? कस्तो होमवर्क गर्नुपर्छ?
भनेको सुन न, एउटा नेपाली काङ्ग्रेस विद्यार्थी र नेपाली मतदाताहरू गुरु सम्झनुहोस्,
नेपाली काँग्रेस विद्यार्थी, मतदाता, गुरु, ओके।
गुरु सम्झनुहोस्।
अनि
होमवर्क गर्नै सकेनौँ हामीले, अनि गुरुले कान निमट्दैन। हामीले बाचा गर्ने बीपीको भन्दाखेरि बीपी कोइराला भन्छौँ र जनताले पनि त्यही, हामीले नभने पनि देख्छ। बीपीदेखि सुवर्णजीदेखि गणेश मानजीदेखि किसुनजी जस्तै त्यस्ता नेताहरू जसको व्यक्तिगत स्वार्थै थिएन,
अब व्यक्तिगत स्वार्थ थिएन, ती पुरानो नेताले गरे तर उनैको ओके।
हाबी भए गरे। हामी जब दोस्रो पुस्तामा हो, अब दोस्रो पुस्तामा जब नेतृत्व सर्यो, मेरो पुस्तामा सर्यो भन्नु न, अब त्योहरू पुस्तातिर नझरौँ। दोस्रो पुस्तामा जब सर्यो, हामीहरू पार्टीमा सभापति पनि भयौँ, हामीहरू पार्टीमा पदाधिकारी पनि भयौँ, हामीहरू सरकारमा प्रधानमन्त्री पनि भयौँ, हामीहरू एमपी पनि भएछौँ, मन्त्री पनि भएछौँ, होइन? र हाम्रा प्रतिपक्षीहरूसँग हामी दाँजिँदा हाम्रा व्यवहारहरू चाहे इन्टरनल हुन्, नेसनल्समा जनतासँगको पहुँच र जनतालाई दिने सेवाका स्थितिमा होस् वा छिमेकीहरूसँगको सम्बन्ध र संसारभरका हाम्रा मित्रहरूसँग चाहिँ सहकार्य गरेर एउटा विचारको आदान प्रदान गरेर हाम्रो विकास प्रयासमा पार्टनर बनाउने, विकास प्रयासमा उनका योगदान र सहयोगहरूलाई भित्र्याउने काममा हामीहरू त असफल रह्यौँ। हामी समाजवादी हौँ भनेर त्यति बेला बीपीले देख्नुभएको नेपाल गरिब जनतालाई अलिकति जमिन होस्, अलि एउटा गोठ होस्, गाई होस्, छोराछोरीलाई चाहिँ पढाउनु आवश्यकता पुरा हुने।
आधारभूत आवश्यकता पुरा हुन्, ओके।
तर आज समय सन्दर्भमा आज त फेरियो नि। अब के हो, एउटा नेपाली हरेक घरको एउटा नेपाली संसारका 165 देशमा छन् नेपालीहरू भनेर अहिले बाहिर आइरहेका छन्। ती नेपालीले त्यहाँको जीवनस्तर हेरिसके, त्यहाँको शासन पद्धति हेरिसके, त्यहाँको व्यक्तिगत सम्मान, राज्यले दिने सुरक्षा, उनीहरूले दिने चाहिने कमाएर खान सक्ने, हात पाखुरा बजाएर खान सक्ने आफ्नो योग्यता र क्षमता अनुसारको रोजगारीको व्यवस्था, त्यसको सुरक्षण त हेरे नि
त्यसो भए ओके ओके, होमवर्कको कुरा गर्नुभयो नि अघि, ओके, होमवर्क गरेनौँ होइन?
हो, हामीले गरेनौँ।
तर कङ्ग्रेसभित्रको एउटा समस्या अहिले आइलागेको छ कि नेतृत्वमा कमजोरी र गुट उपगुटका कारण कङ्ग्रेस तपाईँले अघि भने जस्तो साख आफ्नो साखलाई गिराउँदैछ। म सही छु अथवा गलत छु?
तपाईँ सही हुनुहुन्छ, तर मलाई उत्तर दिन बडो गाह्रो पर्छ। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी जसले इतिहासका विभिन्न कालखण्डमा नेपाली जनतालाई अप्ठ्यारो परेको होस् कि नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई प्रहार हुने अवसर र अवस्था परेको होस्, सामन्तवादको पन्जाबाट, राणाहरूको पन्जाबाट, बादशाहहरूको पन्जाबाट नेपाली जनतालाई स्वतन्त्र गराउने, स्वतन्त्र विश्वको एउटा सदस्य नेपाललाई बनाउने अर्थमा होस् कि सुदूर भविष्यको सपना, नेपाली जनताको चाहिँ सुखमय भविष्यको सपना साकार बनाउने प्रणका स्थितिमा भन्नुहोस्, हामीहरू त त्यो पार्टी हो र त्यो अगुवा हो नि, देशको संरक्षक, देशको चाहिने अभिभावक। त्यो पार्टीले जब आफ्नो त्यो प्रतिज्ञालाई, त्यो बाचालाई, नेपाली जनतासँगको त्यो सौहार्दतालाई बिर्सदै जान्छ अनि मोर्चा बन्दैन त। नेपाली काँग्रेस पार्टी अहिले नेपाली काँग्रेस पार्टी हो र तपाईँसित म यहाँ बडो चोट, तपाईँको प्रश्नले मलाई चोट लागेको छ र मैले बाध्य भएर जवाफ नदिँदा म लुकाउन खोजेको, लुकाएर पनि आफूले आफ्ना कमजोरी लुकाएर फेरि जनताले मान्यता दिँदैन। मैले त भन्नुपर्छ, हजुर मैले त भन्नुपर्छ हाम्रो कमजोरी यो हो, क्षमा गर्नुहोस्, हामी फेरि तपाईँको चाहना अनुसारको नेपाली काँग्रेस हिजोको जस्तो नेपाली काँग्रेस फेरि बनाउँछौँ भनेर बाचा गर्नुपर्ने अवस्था अहिले छ।
फुकाइदिनुहोस् न त्यसलाई, फुकाइदिनुहोस्।
नेपाली काँग्रेस नेपाली काँग्रेस छ। म उदाहरण दिन्छु, अस्ति मात्रै
होइन, नाम त छ नि नेपाली काँग्रेस त।
हो मेरो व्यवहारमा, अस्ति मात्रै हाम्रो मन्त्री परिषदमा नेपाली काँग्रेस, म त नेपाली काँग्रेसका तर्फबाट मन्त्रीहरू राखिए भन्छु, तर तपाईँहरू जस्तो चौथो अङ्गले पनि भनिदियो भन्ने परिस्थिति के पर्यो या यथार्थ के हो? र सबैले विपक्षीहरूले पनि देखे, शेरबहादुर गुटबाट यतिजना, रामचन्द्र गुटबाट यतिजना, खुमबहादुर गुटबाट यतिजना, कृष्णप्रसाद गुटबाट यतिजना, भनेपछि के यी चार गुट, मान्यता प्राप्त चार गुट र गुट बनाउन नसकेका अरू गुटको के मोर्चा हो नेपाली काँग्रेस? मलाई त्यसमा दुःख लाग्छ जवाफ दिँदा। अहिले नेपाली काँग्रेस एउटा सिङ्गो संसारले मान्यता दिएको र नेपाली जनताले सबभन्दा विश्वास गरेको पार्टी नरहेर नेपाली काँग्रेस मोर्चा पो भयो त।
तपाईँले मन्त्रीसँग जोड्दाखेरि म स्थानीय तहमा,
होइन, त्यो त प्रमाणित प्रमाण भयो,
ओके, स्थानीय तहमा पनि त्यो दुखेसो।
देखो भयो। तपाईँले भनिहाल्नु भने तपाईँले थाहा पाउनुभयो नि स्थानीय तहको दुखेसो त मैले त भोगेर आएँ, त्यही छ त्यो दुःख पाउँछ।
तर
यसलाई सच्याउनै पर्छ अब, किनभने झन् ठुलो चुनौती तपाईँले यहीँ देखाइसक्नुभयो, झन् ठुलो चुनौती प्रदेश पर्सि दोहोरो।
म आउँछु त्यसमा, म आउँछु।
हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि पहिलो र दोस्रो निर्वाचनमा जुन किसिमले काँग्रेस सत्तामा रहेर पनि सहयोग गरिरहेको थियो, अहिले नेतृत्व सम्हालेको अवस्था छ।
छ
त्यो पूर्वलाई म कुरा गर्दैछु, पहिलो र दोस्रोलाई जुन प्रकरणहरू बाहिर आए, यसले पनि धेरै सहयोग गर्यो भनेर भन्छन् नि।
भन्नु त के हो, मलाई पनि जानकारी पाएँ।
महाअभियोगको प्रकरण,
अच्छा, प्रधान न्यायाधीशको कुरा गर्नुभयो।
प्रधान न्यायाधीश आइजिपी प्रकरण र सँगसँगै राजदूत नियुक्तिको विषय, यो विषयमा नेपाली काँग्रेस चुक्दाखेरि स्थानीय तहको पहिलो र दोस्रोमा काँग्रेसलाई तपाईँले अघि भन्नुभयो नि, होमवर्क आफ्नो ठाउँमा छ, तर गुरुहरूले चाहिँ फेल गराइदिए।
हजुर हजुर, हामीले होमवर्क गर्न नसक्दा, आफ्नो पाठ राम्रोसँग तयार गर्न नसक्दा
तर त्यो फ्याक्टर त्यतिले मात्रै पुग्दैन भन्छ।
होइन। यो तपाईँले दिएका कुराहरू त सतहमा आइसके है, आइसके। के जरुरी थियो सर्वोच्च अदालतले गरेको फैसलालाई दुईटा हुन्छ क्या, त्यसलाई पोलिटिकलाइज गरेर नेपाली काँग्रेसको केन्द्रीय समितिमा सबभन्दा माथिल्लो उसमा चाहिने कन्डेम गरेर प्रस्ताव पारित गर्नुपर्ने, त्यसले हामीलाई गर्यो। त्यसको न्यायिक प्रक्रियामै जानु पर्यो। चित्त नबुझे त त्योभन्दा माथिल्लो निकायमा अपिल गर्ने हो नि, होइन? किन कन्डेम गर्नु पर्थ्यो? अहिले जनता त्यो सोध्छ क्या, तिमीहरू रुल अफ ल भन्छौ, एउटा पद्धति अनुसार राज्यको न्यायपालिकाको एउटा पद्धति पनि छ, फैसलामा चित्त बुझ्दैन फेरि अपिल गरिन्छ, त्यसमा पनि बुझ्दैन फेरि सुप्रिम कोर्ट गइन्छ, त्यसमा पनि बुझेन त्यो बृहत बेन्चमा पुग्छ, होइन? तिमीहरू किन नगर्या भनेर प्रश्न गर्छन्। म कानुनको पनि विद्यार्थी भएको हुनाले पोलिटिकल मात्रै भएको भए त उठे जवाफ दिन मिल्थ्यो, कानुनको पनि विद्यार्थी भएको हुनाले अलिकति नतमस्तक हुनुपर्ने नै अवस्था भयो त्यो। हामीले किन गर्नु पर्थ्यो म जान्दिनँ। अनि फेरि त्यो प्रधान न्यायाधीशका विरुद्ध हाउसमा चुनावमा जानुपर्ने पार्टीले के कारणले के आधारले त्यो गर्नु पर्थ्यो मैले बुझेकै छैन। गर्न हुँदैन, तर गर्न हुँदैन थियो भन्ने मान्यता मेरो छ।
निर्वाचन अहिले देखिएको निर्वाचनको परिणाम भनेका फ्याक्टरहरू यिनी पनि हुन् भनेर।
जनतालाई चित्त बुझेन माने मैले तपाईँको, मलाई गाह्रो भएको थियो क्या त्यो कोट्याउनु, तपाईँले कोट्याइदिनुहुन्छ, यस्तै हुन्छ, गाह्रो हुन्छ हामीलाई, होइन?
ओके,
राजदूतमा पनि त्यही भयो।
तपाईँको चाहिँ अहिले पुलिसको केस भन्नुभयो, त्यो उजागर भयो नि, भएको थियो थिएन थाहा छैन, तर नेपाली काङ्ग्रेसलाई मात्रै किन भयो त?
त्यसमा अर्को फ्याक्टर पनि म जोडौँ, चुनावी तालमेल।
हजुर, त्यही त म भन्छु, यी यावत कुराहरू जे देखिएका छन् अहिले चुनावको सन्दर्भमा हाम्रा प्रतिपक्षीहरूले खोजी खोजी कोट्याइ कोट्याइ दुर्गुणहरू भेटाउनु पर्ने, अवगुणहरू गर्न पर्ने, कमी कमजोरीहरू गर्नुपर्ने, हामी आफै स्थापित गर्ने अनि त्यहाँबाट चाहिने प्रदर्शन गर्ने गरे हुनाले सजिलो भयो अपोजिसनलाई। हेर है, यिनीहरू त यस्ता हुनुभएको पाउँदा भनिदिए, सेन्सिटिभ जनता त हो नि भने। त्यही।
तारानाथ रानाभाटको
हजुर हजुर हजुर, म बुझेँ।
नजरमा यो मैले यो प्रश्न सोधेको छु, म गलत छु भने तपाईँ गलत हुनुहुन्छ है बताउनु होला।
हजुर हजुर,
जुन चुनावी तालमेल भयो, अहिले बाहिर कुरा हुन्छ कि नेताहरू बीच पनि कुरा हुन्छ, काँग्रेस ठुलो दल होइन, काँग्रेस त पुच्छर लाएर हिँड्ने दल बन्न थाल्यो। अब म सही छु अथवा गलत छु?
तपाईँ आंशिक सही हुनुहुन्छ, तपाईँलाई म टोटल तपाईँ गलत म भन्दै भन्दैन। चुनावी तालमेल गर्दा र गभर्मेन्ट बनाउँदाखेरि संसदीय अभ्यासमा संसदभित्रको उसमा के हो भने मेजर इस्युजहरूका लागि कहिलेकाहीँ अपोजिसनसँग गभर्मेन्ट बनाउँदा तालमेल गरेको प्र्याक्टिसहरू संसारमा पनि छ, हामी कहाँ पनि छ। त्यो सर्वसाधारण जनतालाई त्यति धेरै सरोकारको विषय भए पनि त्यति धेरै उनीहरूको दैनिक जीवनमा प्रभाव पार्ने, उनीहरूका सोचलाई चाहिँ प्रहार गर्ने खालका हुँदैनन् ती। किनभनेदेखि सरकार भनेको त कानुन नियमभित्र बसेर, संविधानभित्र बसेर उसले सेवा अर्पण गर्नुपर्छ नि, होइन? बाटो मिच्ने बित्तिकै न्यायालयमा जान्छन्, चाहिँ संसदमा हङ्गामा हुन्छ, उपद्रव हुन्छ, होइन? लाज मान्नुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा चाहिने। र त्यो अलिकति स्वाभाविक ढङ्गले, अलिकति संयमित भएर, अलिकति अनुशासित भएर, अलिकति कानुनको बाटोमा हिँड्ने कोसिस गर्छ। यद्यपि त्यसलाई काट्ने प्रयत्नहरू पनि हुन्छन्, त्यसलाई जनताले त्यति सिरियसली हेर्दैन। किन सरकार बनाउँदाखेरि नेपाली काङ्ग्रेस र माओवादी मिले त्यति ठुलो प्रश्न गर्दैन। यद्यपि जनतालाई थाहा छ, भन्छन् हो तिमीहरू त एउटा संसदवादी एउटा संसदको कट्टर विरोधी भन्छन् नि, किन मिल्या भन्छ, त्यो तपाईँहरू बुझिहाल्नुहुन्छ नि भनेर हामीले जवाफ दिनुपर्छ। त्यो चाहिँ सहन सक्दा रहेछन्। तर लोकल इलेक्सन भनेको त्यति ठुलो राजनीतिक प्रश्न त हो, तर त्यति ठुलो राजनीतिक प्रश्न होइन। लोकल बडिजहरू भनेको जनतालाई 24 आवर सेवा प्रदान गर्ने निकाय हुन्। झै झगडाका कुरा, गाई भैँसीले खेती खाएको कुरा, पँधेरामा चाहिँ दिदीबहिनी झगडा भएको कुरा, बाटो चाहिँ मिचिएको उसको झगडाको कुरा, सरकारले दिएको सारा रिसोर्सेसहरूलाई विकास निर्माणमा लगाउँदाखेरिका तलमाथि हुने कुराहरू आफ्नो अगाडि आउँछ। अब पारदर्शी ढङ्गले गुणस्तरीय निर्माण होस्, गुरुहरूले स्कुलमा पढाउँदाखेरि ठगठाग नगरून्, बिल्डिङहरू बन्दाखेरि स्कुलको प्रबन्ध हुँदाखेरि न्याय निसाफ गर्दाखेरि, अहिले त न्याय पनि दिन पाउँछ नि लोकल बडिजमा, हो त्यही त, तलमाथि नहोस्, गाउँ बुझेको उम्मेदवार खोज्छन् क्या उनीहरू।
उपाध्यक्षले पाउँछ। ओके,
त्यही गाउँकै उम्मेदवार गाउँको सेवाको निमित्त प्रस्तुत गर्दाखेरि त तलमाथि गर्न पाइएन नि, किनभने जन्मेदेखि त्यही भनौँ न 21-22 वर्ष उमेर भएको एउटा बिजेको माने त्यो अत्यन्तै पवित्र, जनताको नजरमा पवित्र व्यक्तित्व भएको, जाँड रक्सी खाएर हल्लनीलाई त भोट दिँदैन, जुवा खेलेर ऋणलाई भोट दिँदैन, मानिसहरूलाई बोकेर झै झगडामा चाहिने मचाउने र उपद्रव गर्नेलाई त भोट दिँदैन।
स्थानीय स्तरमा भिजेको, यसरी बुझौँ।
सम्पूर्ण ढङ्गले योग्य समाजसेवी, जनताको सेवक भएकालाई दिनुभएको हुनाले पार्टीहरूले पनि उम्मेदवार दिँदा त्यो विचार गर्नै पर्छ। त्यहाँ सम्पूर्ण ढङ्गले पोलिटिकल मात्रै हुँ म, निर्णय त्यसरी दिन्छु भन्यो भने हामी फेल भएको त्यही कारण त हो नि। मेरो गुटको परोस्, मेरो चाहिने नजिकको परोस्, मेरो प्रभावको परोस्, भोलि मलाई सहयोग गर्ने परोस् भन्दाखेरि हामी बिग्रेको। जनतालाई सहयोग गर्ने सेवक दिन सकेको भए नेपाली काङ्ग्रेस दोस्रोमा आउँदैन।
अब तेस्रो स्थानीय तहको निर्वाचन छ, यहाँ पनि उम्मेदवार अझै टुङ्गो लाग्न सकेको अवस्था छ।
ल हेर्नु न, अब तेस्रो त झन् मैले पहिलो चरण दोस्रो चरणमा जति पनि जिल्लाहरू जति पनि इकाइहरू थिए ती नेपाली काङ्ग्रेसका सहयोगी र समर्थक होइनन् मैले भन्न खोजेको होइन, तर 7 सालको इतिहासदेखि यो बेल्ट अहिले 2 नम्बर प्रदेश जुन छ नि त्यो त नेपाली काङ्ग्रेसको आश्रयस्थल थियो 7 सालको क्रान्तिदेखि।
हाम्रो भोट ब्याङ्क थियो। प्रतिपक्षका हुन् कि नेपाली काङ्ग्रेसका हुन्, सशक्त मधेसका नेताहरू क्या मधेसवादी भन्दैन थियो त्यति बेला, चाहे
अब यहाँ तपाईँले त्यो भन्दाखेरि प्रदेश नम्बर 2 संविधान हाम्रो हो, तर संशोधनको प्रस्ताव जसरी फेल भयो तर राजपा सहभागी भएको अवस्था छ।
हाम्रो हो, त्यो त राम्रो पक्ष।
अब यो राम्रो पक्ष छ, तर यसमा कङ्ग्रेसको मधेसको राजनीति सहज हुँदैन भन्ने आकलन पनि गरिन्छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
मलाई लाग्दैन। मैले मधेस धेरै घुमेको छु नेताहरूसितै सँगसँगै, म व्यक्तिगत मात्रै होइन, मधेसका साथीहरूलाई अझै हाम्रा तस्बिरहरू होलान्, आँखामा पनि छन्। बीपी कोइरालादेखि लिएर गणेश मान्जी, किसुनजी, गिरिजाउ, उहाँहरू मधेस घुम्दा हामी पनि घुमेका छौँ। मधेस मैले पनि बुझेको छु। मधेसका केही नेताहरू जो अहिले चर्चामा हुनुहुन्छ नि, उहाँहरू होइन मधेस, उहाँहरू मात्रै होइन, मधेसमा सर्वसाधारण जनता छन् नि, उनीहरूको सोच, उहाँहरूले जे बोल्नुहुन्छ, उहाँहरूले जसरी प्रस्तुत गर्नुहुन्छ त्यो होइन। त्यहाँका मान्छेहरू नेसनलिस्ट छन्, त्यहाँ आफूलाई नेपाली भएकोमा गर्व गर्ने छन्। ती मतदाता जसरी प्रस्तुत गरिएछ त्यो नितान्त गलत
त्यसो भए समय अलिक कम छ, मलाई त्यो जानकारी आयो। कमजोरी कहाँ कहाँ छ? नेतृत्वमा हो अथवा नेतृत्वको सफलता र असफलता तपाईँले के देख्नु भएको छ अहिलेको अवस्थामा?
होइन। सफलता र असफलता भनेको त कार्यकुशलतामा, कार्यकुशलता भनेको सरसल्लाहमा, सरसल्लाह भनेको कलेक्टिभली निर्णय प्रोसेसमा चाहिने प्रस्तुत हुने कुरामा हामी सम्पूर्ण कुरामा अभाव छ हामी नेपाली काङ्ग्रेसमा। म हुँ नेपाली काङ्ग्रेस अहिले एक्लो, बीपी कोइरालाले त एक्लो चलाउन सक्ने मान्छेलाई त एक्लो चलाएको अनुभूति दिनु भएन।
अहिलेको अवस्था
गणेश मान्छे त्यहीँ, सुवर्ण शमशेर त्यहीँ, चाहिने सूर्यप्रसाद उपाध्याय त्यहीँ, किसुनजी त्यहीँ, हेर्नुहोस् त त्यता त्यता नेताहरू एक्लै चलाए नि हुन्थ्यो नि। बीपी कोइरालाले त कसैले नमान्ने कुरा थियो र। तर अहिले हामी म नै सर्वे सर्वा हुँ, म मेरो ठाउँमा भन्छु, अर्को अर्को ठाउँमा भन्छ, अर्को अर्को ठाउँमा भन्छ, जिल्लामा त्यही हो, केन्द्रमा त्यही हो। त्यो ढङ्गले नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस बनाएर नेपाली जनताको आँखामा नेपाली काङ्ग्रेस त्यही हिजोको नेपाली काङ्ग्रेस हो। व्यक्ति फेरिए पनि बाटो त्यही हो, सिद्धान्त त्यही हो, प्रतिबद्धता त्यही हो, जनतासितको सम्पर्कको आधारहरू तिनै हुन्, कार्यशैली त्यही हो, सोच त्यही हो।
कार्यशैलीको कुरा गर्दैछु म।
अन्तर्राष्ट्रिय उसमा पनि हामीलाई त्यसरी नै हेर्छन्, हिजोको नेपाली काङ्ग्रेसलाई हेर्छन् भने हामी त्यो ठहरिन पर्यो नि। अहिले तपाईँले अघि नै भन्नुभयो नि नेपाली काङ्ग्रेस त मोर्चा बन्यो भनेर। नेपाली काङ्ग्रेस मोर्चा होइन, सिङ्गो नेपाली काङ्ग्रेस बनाउनु पर्यो। म त्यो मान्यतामा छु। कमी कमजोरीहरू हुन्छन् मान्छेका, सच्याउनु अब
प्रदेश नम्बर 2 को उम्मेदवार टुङ्गो लागेको छैन। अब यसपछि लगत्तै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउँदैछ।
झन् ठुलो चुनौती।
यही पाराले काँग्रेस अगाडि बढ्छ अथवा केही समीक्षा भएको अवस्था देख्नुहुन्छ तपाईँ?
यसमा दुईटा कुरा छ।
के छ?
एउटा बाह्य रूपमा रमाउने कुरा के हो भने प्रदेशमा पनि हाम्रा केही मान्छेहरू प्रतिनिधित्व गर्छन्, त्यहाँ पनि सरकार बन्छ, प्रदेश सभाका सदस्य हुन्छन्, गभर्नर हुन्छन्, होइन, एउटा चाहिने खिताब पाउँछन्, सुविधा पनि भोग्छन्। 5 प्रदेश 7 प्रदेशमा के के हुने हो त्यो सङ्ख्या हेर्दाखेरि प्रतिस्पर्धा हुन्छ, कसले जित्ने हो, कसले कसै न कसै केही नै हुन्छन्। केन्द्रमा पनि प्रदेश सभा हुन्छ। तर के यथार्थमा प्रदेशको यो प्रबन्धलाई पाल्न नेपालसँग सामर्थ्य छ? विदेशबाट ल्याएको ऋण, विदेशको अनुदान, विदेशको सहयोगले के राज्य सञ्चालनका प्रविधिहरूका निमित्त संसारले दिन्छ? यहाँ विकास निर्माण गर, जनताको जीवनस्तरलाई सुधार, रोजगारीका अवसरहरू सिर्जना गर, तिम्रै देशमा भएका सारा वन जडीबुटीहरूको विकास गर, भूगर्भभित्र के के छ त्यो सम्पूर्णको विकास गर, जल संसाधनको विकास गर, टुरिज्मलाई विकास गर, अनि जनताले तिम्रैमा रोजगारी पाउँछ, उनको जीवनस्तर बढ्छ, एजुकेसन चाहिँ राम्रो हुन्छ, संसारले तिमीहरूलाई चाहिँ अर्कै ढङ्गले हेर्छ, मान्यता हुन्छ भनेर नि बाहिरियाले सहयोग गर्ने हो। त्यो सहयोग निश्चित गरिएको र घोषित उद्देश्यमा चाहिँ नगरिकन तपाईँले यहाँ पुलिसलाई खुवाउनका निमित्त गाउँमा पालिने अब पुलिस, गाउँका कर्मचारी, अनि जिल्लामा सिर्जना हुने, प्रदेशमा सिर्जना हुने, त्यो राजनीतिक प्रबन्धका लागि र आफ्ना कार्यकर्ता पाल्न र पोस्नका निमित्त प्रयोग भयो भने नेपाली जनताको, नेपालको समग्र आर्थिक स्थिति के होला? अब के हाम्रो नियति भनेको विश्व श्रम बजारमा गएर बेचिने हो? हाम्रो रगत र पसिना नेपालमा भिजाउन नसकेर संसारको चाहिने अरू मुलुकमा गएर अनि त्यहाँबाट पठाएको रेमिटेन्सले बुढाबाका बाबुआमालाई पाल्नका निम्ति मात्रै हो? म त यो प्रश्नमा गम्भीर छु। यस्तो कुरा छोडेर नेपाली यहीँ हटाउन्, हामीसँग छैन र विकास गर्न सक्यौँ भने के छैन यहाँ? सिर्जना हुँदैन रोजगारीको।
परिवर्तन, राजनीतिक परिवर्तन आफ्नो ठाउँ भयो, कार्यान्वयनको कुरा अहिले अगाडि बढ्दैछ, कार्यान्वयनको पाटोमा कमजोरी।
कमजोर, हाम्रो कमजोरी नै त्यही हो, अत्यन्तै कमजोरी। हाम्रो भिजन नभएको होइन, हामीले बनाउनै परेको छैन। हाम्रा पुर्खाले अर्थात् बीपी कोइरालाको त्यो पुस्ताले बनाइदिएको छ सर्वकालिक। हिजो उहाँहरूको पालामा पनि त्यो यथार्थ थियो, आज पनि त्यो यथार्थ, भोलि पनि त्यही छ। प्रजातन्त्र चाहिन्छ, समाजवाद भनेको बदलिलो अर्थमा जनताको जीवनस्तर उठाउने प्रबन्धन हो, होइन? समाजवाद उत्तिकै मान्यता प्राप्त छ। यसलाई तटस्थ मुलुक बनाएर चलाउनु पर्ने, छिमेकीहरूसँग मिलेर बस्नुपर्ने, सम्मानजनक स्थिति, सम्मानजनक र तटस्थ सम्बन्ध विकसित गरेर अरू संसारका मित्रहरूलाई पनि नेपालको सहभागी बनाउने विकास प्रयासमा पार्टनर बनाउने, उसमा त नेपाली काङ्ग्रेसको प्रतिज्ञा, नेपाली काङ्ग्रेसको सोच कहाँ कमजोर छ र? कार्यान्वयनका निम्ति हाम्रो पुस्ता इमान्दार भएन। मेरो गुनासो त्यति मात्रै हो।
सुझाव के हो त त्यसो भए? हाम्रो पुस्तालाई सुझाव।
हामी एक हौँ, सरसल्लाहबाट काम गरौँ, कलेक्टिभली काम गरौँ। एउटा प्रधानमन्त्री त हुने हो नि, तर प्रधानमन्त्री फर्स्ट एमोङ इक्वल होइन, त्यो ढङ्गले पार्टी सभापति हो नि। मैले शेरबहादुरजीलाई इङ्गित गरेको होइन है, मैले प्रिन्सिपलको कुरा गर्दैछु।
ओके,
पार्टी सभापति हुन्छ तर फर्स्ट एमोङ इक्वल, त्यो सम्पूर्ण इक्वल त अनुसारको। हामीले कुनै राजा महेन्द्र चुनेका हुँदैनौँ गाउँको सभापति वा केन्द्रको सभापति, त्यो त मैले भनिहालेँ फर्स्ट एमोङ इक्वल, बराबर मध्येको एउटा सर्टेन पिरियडका लागि ऊ सभापति हो। उसको कर्तव्य के हो भने सम्पूर्ण साथीहरूलाई अँगालेर एउटै सोचमा, एउटै विचारमा, एउटै निर्णयमा आबद्ध रहेर नेपाली जनताको समग्र हितका निम्ति प्रस्तुत हुने, प्रयत्न गर्ने र सफल हुने हाम्रो प्रतिबद्धता हुनुपर्छ।
अलि बुझेनन् कि जनताले, मैले पनि नबुझे जस्तो ला। अलि तार्से सिधै भाषामा बोलिदिनुहोस् न, नेतृत्वले, नेपाली कङ्ग्रेसको नेतृत्वले के गर्यो भने अब यो तपाईँले गिर्दो साख भन्नुभयो त्यो अफ हुन्छ एकदम 1 2 3 सर्टकटमा।
हो, हुन्छ। सर्टकटमा म निवेदन गर्छु, व्यक्तिगत सत्ता र शक्तिको स्वार्थ त्यागेर, गुट र उपगुटभन्दा माथि उठेर, आफ्नो र अर्काको नसम्झिकन यदि नेपाली काङ्ग्रेस सरसल्लाहबाट त्यो जुन गाइडलाइन हिजो बीपी कोइरालादेखि चाहिने तयार भएको छ नि, त्यही बाटोमा दायाँ बायाँ नगरिकन हिँड्यो भने आफ्ना सोचहरूलाई, चरित्रहरूलाई, जीवन त हाम्रो सार्वजनिक ओपन छ नि, त्यो ओपन अहिलेको जमानाको ओपन कसीमा, जनताले लगाउने कसीमा हामी खरो उत्रन सक्यौँ, साँच्चैको नेपाली काङ्ग्रेसको कार्यकर्ता बन्न सक्यौँ, साँच्चैको प्रजातान्त्रिक, साँच्चैको राष्ट्रवादी, साँच्चैको सार्वभौमताको संरक्षक, नेपाली जनताको गाइड र उनीहरूको समग्र हित र परिवर्तनको चाहिँ संवाद हुने जुन हाम्रो विगतको इतिहास र साख हो, त्यसलाई व्यवहारमा उतार्नका निमित्त अब हामी प्रतिज्ञारत हुनैपर्छ, सोच बदल्नै पर्छ र एक भएर अगाडि बढ्ने हो भने तपाईँले यहाँ लेखेको चुनौती अब आउने प्रदेश र चाहिने प्रतिनिधि सभाको निर्वाचनमा हामी फर्स्ट हुन सक्छौँ। यदि हामीलाई अहिले हामीले प्र्याक्टिसमा आफूलाई देखायौँ भने ए यिनीहरू त सच्ची है, पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचनमा हामीले जे सन्देश दिएका थियौँ त्यो ग्रहण गरिसके, अब साँच्चिहाले, अब यिनलाई फर्स्ट बनाउने हो भनेर जनता भन्न तयार छ, मतदाता भन्न तयार छन्।
एउटा प्रश्न अन्तिममा, त्यो भयो भने त ठिक छ, पहिलो पार्टी बन्नुहुन्छ, तपाईँको आफ्नो नजरले देख्नु भएको छ, परिणाम आउला आफ्नो ठाउँमा होला, तर यही स्थितिले तपाईँले भन्दै अघि सुरुमा भन्नुभएको थियो कि नेपाली कङ्ग्रेसले आफ्नो साखलाई गिराउँदैछ, गिर्दैछ कङ्ग्रेसको साख।
हजुर हजुर हजुर,
5 वर्षपछिको नेपाली कङ्ग्रेस यही अवस्थामा रह्यो भने तपाईँ के देख्नुहुन्छ? अन्तिममा मेरो प्रश्न,
मैले त्यो त सधैँ स्पष्ट छ। मैले यो भनिरहँदा हाम्रा कम्युनिस्ट पार्टीका मित्रहरू र पार्टीहरूलाई असम्मान भएको महसुस नहोस् म निवेदन गर्न चाहन्छु। हिजोका पञ्च त पञ्च नै हुन्, तर नेपाललाई रुल अफ दिने, शान्ति दिने, स्थिरता दिने र नेपाली जनताको परिवर्तनको आकांक्षालाई आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर ससम्मान यो देशलाई अगाडि बढाउने एकमात्र तागत भएको हिजो थियो, तागत भएको अहिले पनि छ र त्यो तागत देखाउने अब चुनौतीहरू हाम्रा अगाडि आएका छन्। हामीले त्यो देखाउन सक्नुपर्छ। अर्को प्रतिस्पर्धी वा अर्को विकल्प नेपालसँग छैन। नेपाली जनताले त्यो बुझेको छ। यसैलाई सुधारेर अगाडि बढाउने, यसको कान निमाट्ने हो भनेर दोस्रो चरण मैले अघि नै भने नि, पहिलो दोस्रो चरणमा कान निमाटेका हुन्। त्यो सचिए है भनेको 2 महिनाभित्र सचिएर अर्को चुनावमा हामीले सचिएको देखाउन सक्यौँ भनेदेखि प्रदेश सभामा होस् कि प्रदेशहरूमा होस् हामी चाहिँ पहिलो पार्टी हुन्छौँ। मलाई त्यो विश्वास छ।
मैले 5 वर्षको कुरा गरेको थिएँ।
5 वर्षपछि यदि यी मैले भनेका, मैले जुन निवेदन गरेँ नि अहिले, यदि ती कुराहरूलाई सिरियसली नेपाली काँग्रेसले लिन सकेन र देखिने गरेर लिन सकेन भने, उठेको लिप सर्भिसले होइन, लिन सकेन भनेदेखि नेपाललाई धान्ने, यसको शान्ति स्थिरता, राष्ट्रिय एकता र मेलमिलाप, अहिले भइरहेका विभिन्न खाले द्वन्द्व, जातका, धर्मका, संस्कृतिका, भूगोलका द्वन्द्वहरू, एकले अर्कालाई घृणा गर्ने, एकले अर्कासित द्वेष राख्ने, मित्रसित मिल्न नसक्ने दुईतिर पनि र संसारमा पनि, त्यो स्थितिले पुर्याउने भनेको परिणाम, प्राप्त गर्ने भनेको परिणाम फेलियर स्टेट हो।
हस् त, धन्यवाद छ।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व सभामुख तारानाथ रानाभाट। आज हामी कुराकानी गर्यौं नेपाली कङ्ग्रेसको नेतृत्व र यसका चुनौती। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।